कोशी प्रदेशसभाको छैठौं तथा बजेट अधिवेशन सोमबारदेखि सुरु हुँदैछ। अधिवेशनका लागि प्रदेशसभा सचिवालयले सम्पूर्ण तयारी सकेको जनाएको छ। सरकारले मुख्य न्यायाधिवक्ताको काम, कर्तव्य, अधिकार र सेवाका अन्य शर्त सम्बन्धी ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक 2081, प्रदेश जीवनाशक विषादी व्यवस्थापन गर्न बनेको विधेयक 2081 र प्रदेश बिउ बिजन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक 2081 प्रदेशसभामा पेश गरिसकेको छ। प्रदेशसभामा प्राप्त विधेयकहरू प्रदेशसभा सदस्यहरूलाई वितरण भइरहेको छ।
तीनटा विधेयक त अलरेडी हामीलाई प्राप्त भइसक्यो, हामीले वितरण गर्ने गरी निर्णय पनि भइसकेको छ। सदस्यहरूको बिजनहरू मार्फतबाट चाहिँ वितरण पनि सुरु भइसकेको छ। अब त्यस पछाडि अरू विधेयकहरू पनि आउने क्रममा छन् भनेर हामीलाई सरकारले जानकारी गराएको छ। अब समिति सामान्यतया विधेयकहरू चाहिँ विषयगत समितिहरूमा पनि गएर छलफल हुन्छन् नै र अहिले चाहिँ त्यत्रो चाहिँ कामै नहुने अवस्था चाहिँ देखिएको छैन।
सरकारले पनि प्रदेशसभालाई प्रशस्त बिजनेस दिने गरी तयारी गरेको छ। वातावरण ऐनलाई संशोधन गर्ने विधेयक, विभिन्न अध्यादेशहरूलाई प्रतिस्थापन गर्ने विधेयकहरू, यातायात ऐनलाई संशोधन गर्ने विधेयक, आम सञ्चार विधेयक लगायतका विधेयक प्रदेशसभामा दर्ता हुने प्रक्रियामा छन्।
मान्य सदस्यहरूको छलफलका निम्ति प्रशस्त विधेयकहरू यसपल्ट करिब दर्जनको हाराहारीमा जाने भएकोले हामी सरकारको तर्फबाट प्रदेशसभामा प्रस्तुत गर्नुपर्ने काफी बिजनेस र विधेयकहरू यसपालि पर्याप्त रूपमा पेश गरिसकेका छौँ र गर्दैछौँ।
सोमबारको बैठकमा प्रदेश सहकारी ऐन 2076लाई संशोधन गर्न बनेको अध्यादेश 2081, विपद व्यवस्थापन ऐन 2075लाई संशोधन गर्न बनेको अध्यादेश 2081 र प्रदेश निजामती सेवा ऐन 2079लाई संशोधन गर्न बनेको अध्यादेश 2081 पेश हुनेछन्। यसका अलावा प्रदेशसभाका शीर्ष नेताहरूले प्रदेशसभालाई सोमबार सम्बोधन गर्ने कार्यक्रम छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ अर्जुन सुवेदी र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।